नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ मेलो नेपाल टिभी। अहिले विश्व कोरोनाको महामारीले त्रसित भइरहेको अवस्थामा नेपाल पनि अछुतो रहन सकेन र नेपालमा पनि कोरोना लागेका सङ्क्रमित व्यक्तिहरू दिनानुदिन बढ्दै गइरहेका छन् र यो अवस्थामा नेपाल सरकारले दिनानुदिन लकडाउन बढाउँदै पनि गइरहेको छ र लकडाउन बढाएसँगै यहाँ चाहिँ दिनभरि काम गरेर साँझ छाक टार्ने विपन्न परिवार अथवा भनौँ अन्धा अपाङ्गहरूको जीवन स्तर एकदम खस्किँदै गइरहेको अवस्थामा यहाँको धेरै न्युजहरू हेरेर फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले अन्धा तथा अपाङ्ग र विपन्न परिवारहरूलाई 10 परिवारलाई प्रत्येक परिवारलाई एक एक बोरा चामल हस्तान्तरण गर्ने एउटा निधो गर्नुभएको थियो र मलाई फोन गरेर भन्नुभयो र चिरञ्जीवी भाइ तपाईँ त्यहाँ हुनुहुन्छ र 10 परिवारलाई मैले जति सक्छु, किनभने म पनि अहिले कामबाट विहीन भएको छु, यहाँ फ्रान्समा पनि काम छैन, म पनि एउटा रुममै बसिरहेको अवस्था छ। यो अवस्था भए तापनि मैले चाहिँ त्यहाँका विपन्न परिवारका दुःख वेदनाहरू र त्यहाँ चाहिँ भोकमरीको अवस्था देख्न नसकेर धेरै त सक्दिनँ र जति सक्छु 10 बोरा चामल प्रत्येक परिवारलाई मैले दिने निधो गरेको छु। तपाईँले यो काम गरिदिनु पर्यो भनेर मलाई भन्नुभयो र मैले सोही अनुरूप आज तपाईँले देख्नु भएको छ यहाँ 10 बोरा चामल छ र हामी प्रत्येक काठमाडौँका प्रत्येक ठाउँमा हामी आज चाहिँ जानेछौँ र जहाँ चाहिँ मैले लिस्ट पनि बनाइसकेको छु र यसमध्ये परिवार 10जना परिवारमध्ये अन्धा परिवार, ब्लाइन्ड परिवार पनि हुनुहुन्छ जुन अन्धा हुनुहुन्छ र हातखुट्टा नभएका परिवार पनि हुनुहुन्छ जुन चाहिँ गरेर पनि खान सक्नुहुन्न र कोही चाहिँ अति विपन्न परिवारका व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ काम गरेर खाने अवस्था पनि छैन अहिले। त्यो अवस्थामा चाहिँ यो प्रत्येक बोरा अलिकति भए पनि थोरै सहयोग हुन्छ कि भन्ने नाताले चाहिँ यो कार्य गर्न लागिरहेको छु म र यसमा चाहिँ साथ दिनुभएको छ फ्रान्समा बस्ने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूलाई यो कार्यको लागि र धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो क्यामेराम्यानमा साथ दिनुभएको छ हाम्रो केशव विश्वकर्मा पनि हुनुहुन्छ र यहाँ पसल देख्नु भएको छ, पसलको दाइ पनि हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ र हामी सबैको यो टिम मिलेर चाहिँ यो कार्य आज हामी गर्न जाँदैछौँ र थोरै भए पनि उहाँहरूलाई चाहिँ केही राहत होस् भन्ने कारणले गर्दा यो चामल चाहिँ हामीले वितरण गर्न जाँदैछौँ। र यस्तो कार्यहरू जितेन भनौँ हाम्रो गायक समाजसेवी जितेन बान्तवा सरले गर्नुहुन्थ्यो र उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्न र उहाँ नभएको अवस्थामा पनि यो कमी चाहिँ नखड्कियोस् भन्ने कारणले गर्दा म आज चाहिँ यो राहत वितरण गर्ने जमर्कोमा लागिरहेको छु र फ्रान्समा बस्नुहुने गीतकार समाजसेवी प्रतिमा गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले चाहिँ हामी यो राहत लिएर जाँदैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।
धन हुनेलाई मन नहुने, मन हुनेको धन। धन हुनेलाई मन नहुने, मन हुनेको धन। धन र मनको मेल हुँदैन किन दैव भन्। धन र मनको मेल हुँदैन किन दैव भन्। किन दैव भन्, किन दैव भन्, किन दैव भन्, किन दैव भन्।
हाम्रो भिडियो हेरिरहनु भएको छ भन्ने आशा छ मलाई र हामीलाई फलो पनि गरिरहनु भएको छ जस्तो लागिरहेको छ मलाई। र यति बेला चाहिँ धापासी हाइटमा आएको छु म, विक्रम सुनारजीको घरमा चाहिँ आएको छु। यसरी यहाँ बस्नु भएको छ। यति बेला देश भनौँ अझ विश्व नै कोरोनामय भइरहेको छ र नेपाल पनि अछुतो रहन सकेन यो रोगबाट र दिनानुदिन क्रमशः कोरोना लाग्ने व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरू बढिरहेको अवस्था र लकडाउन अझै थपिएको अवस्था, अझ कडा भइरहेको अवस्था, मान्छे बाहिर बाहिर निक्लने अवस्था पनि छैन। त्यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ आएर हामीले चाहिँ यो एक बोरा चामल भनौँ न 10 परिवारलाई गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले अपाङ्ग तथा एकदम निम्न वर्गका र जुनले चाहिँ काम गरेर खाने अवस्था पनि अहिले नभएको अवस्थामा यसरी चाहिँ सहयोग गर्नुभएको छ। फ्रान्समा हुनुहुन्छ, पेरिस फ्रान्समा हुनुहुन्छ गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले र 10 परिवारलाई एक एक बोरा चामल, हुन त यो चामल धेरै होइन र पनि उहाँले जति सक्नु भएको छ थोरै भए पनि सबैलाई मन उच्च गराएर सहयोग गर्नुभएको छ उहाँले र यो सहयोगको लागि उहाँलाई पनि हामीले विशेष धन्यवाद त दिनै पर्ने हुन्छ र दिइरहिरहेका पनि छौँ हामीले। र यति बेला विक्रम सुनारजीको घरमा छौँ। उहाँ आफैमा अपाङ्ग अशक्त पनि हुनुहुन्छ र उहाँ अहिले उपचार पनि गरिरहनु भएको छ र दुखाइ अझै पनि बढिरहेको भन्ने कुरा जानकारी पाउँदा हामीलाई पनि दुःख लागिरहेको छ र यो एक बोरा चामल चाहिँ यहाँ लिएर आएका छौँ हामी, जसलाई सहयोग गर्नुभएको छ प्रतिमा गुरुङज्यूले। यो केही दिन भए पनि उहाँहरूलाई चाहिँ अलिकति खानामा चाहिँ राहत हुन्छ भन्ने सोचेर चाहिँ हामीले यहाँ लिएर आइरहेको छौँ। के छ अवस्था विक्रमजी तपाईँको?
हजुर,
अलिकति दुखिरहेको छ अवस्था भनिरहनु भएको छ, अनि उपचार जो हस्पिटलहरू गइरहनु भएको छ कि के हो?
एकदम। हजुर, हस्पिटलहरू एक महिना अगाडि गएँ, एक महिनापछि बोलाउनु भएको छ।
हजुर हजुर,
अब जेठको 6-7 गतेतिर जानुपर्छ फलोअपको लागि।
फलोअपको लागि जानुपर्छ।
हजुर।
अनि दबाई खाइरहनु भएको छ,
हजुर, दबाई रेगुलर।
दबाईले के छ, अलिकति दुखाइ कम भएको छ कि झन् बढी भएको छ, के छ?
जे होस् दबाई खाउन्जेल मात्रै।
दबाई खाउन्जेल हुन्छ, त्यस पछाडि फेरि सकिसके पछाडि फेरि त्यही अवस्थामा आउँछ।
हजुर। हजुर।
जस्तो अहिले पेरिस फ्रान्समा बस्नुहुने गीतकार समाजसेवी, किनभने अब विश्वलाई नै यो कोरोना लागिरहेको छैन, काम कोही पनि छैन, उहाँ पनि एउटा अब अहिले घरमै बसिरहेको अवस्थामा पनि यो नेपालीहरूको दुःख देख्न नसकेर थोरै भए नि मैले पनि केही गर्छु नि भनेर यसरी सहयोग गर्नुभएको छ।
हजुर।
यो एक बोरा चामल चाहिँ तपाईँलाई हामीले हस्तान्तरण गर्दैछौँ। सहयोग गर्नुभएको छ गीतकार समाजसेवी प्रतिमा गुरुङजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम उहाँलाई पनि भनौँ न यस्तो अवस्थामा, यो लकडाउनको विकट अवस्था भनौँ न, यस्तो विकट अवस्थामा दिन दुखीलाई यति धेरै हेल्प गर्नुभएको छ। एकदम मलाई पनि हेल्प गर्नुभयो र दिन दुखी धेरैलाई हेल्प गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु उहाँलाई। यसरी नै सधैँभरि दिन दुखीलाई हेर्दै जानुहोला, अवश्य पनि राम्रो बाटोमा लाग्नुहोला र राम्रो बाटोमा लागिरहनु भएको छ। प्लस हजुरलाई पनि जहाँ रहनु होला, स्वस्थ रहनु होला, धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु प्रतिमा।
जस्तो यो भिडियो हेरेर जस्तो तपाईँलाई अरू सहयोग गर्न चाहनुहुने महानुभावहरूको लागि पनि केही भन्नुहोस् र आफ्नो फोन नम्बर पनि छोड्नु न।
एकदम अहिले यो लकडाउनको बेलामा धेरैलाई भनौँ न एकदम गाह्रो अवस्थामा छ। त्योमाथि म पनि एउटा असक्त भनौँ न, केही आफूले केही गर्न नसक्ने अवस्थामा छु। अझै पनि मलाई पनि हेल्प, अझै मलाई हेल्प गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9813650149, 9813650149मा फोन गर्नुहोला अनि धेरैभन्दा धेरै हेल्प गर्नुहोला भन्न चाहेँ।
ओके विक्रमजी, यो थोरै देखाउन मिल्छ, के छ अवस्था?
मिल्छ।
मिल्छ नि? प्लिज यता पनि खिचिदिनु होला। उहाँ विक्रमजीको अवस्था एकदम नाजुक भएको अवस्था छ, खुट्टा
एकदम दुखाइ बढी छ।
एकदम यो दुखाइ बढी भइरहेको छ उहाँको। यो खुट्टा खास चाहिँ के भएको एकचोटि भनिदिनु त।
एकदम मेरो चाहिँ खास चाहिँ माथिकै प्रब्लमले तल यहाँदेखि हजुर यहाँ फ्र्याक्चर भएर नसा चेपिएको, यहाँदेखि तल भाग चल्दैन, यो हातको औँलाहरू
चल्दैन होइन यो? हजुर, यो औँलाहरू पनि चल्दैन, यो पनि चल्दैन,
यहाँदेखि तल चल्दैन।
यहाँदेखि चल्दैन। जस्तो यो हात चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, हात अलिअलि सक्छु, औँला चल्दैन।
ए औँला चल्दैन। ए जस्तो एउटा प्यारालाइज
प्यारालाइसिस भन्दा पनि अझै गाह्रो।
टाइपको अझै हार्ड हो है।
हजुर।
भनेपछि यो तपाईँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, हामीसित विक्रम सुनारजी हुनुहुन्छ। उहाँको यहाँदेखि यो भाग यो पुरै चल्दैन, यो पनि चल्दैन है, यो खुट्टा पनि उहाँको चल्दैन। उपचार गरिरहनु भएको छ, पैसाको एकदम कमी छ उहाँलाई, एकदम अशक्त हुनुहुन्छ, केही गर्नु सक्नुहुन्न। उहाँ चाहिँ हजुरको श्रीमती होइन, उहाँले चाहिँ संसारमा अहिले यस्तो श्रीमती पाउन धेरै दुर्लभ छ, एकदम दुर्लभ छ।
हजुर,
उहाँले चाहिँ आफ्नो पतिलाई भनौँ न सेवा स्याहार सुसार गरेर बस्नु भएको छ। उहाँको लागि चाहिँ मेरो तपाईँलाई एकदम ग्रान्ड सब छ, एकदम यसरी नै माया गरिदिनुहोस् उहाँलाई। तपाईँ जस्तो, तपाईँ पनि एउटा तरिकाले भाग्यमानी पनि हो तपाईँ, फेरि यो भन्न चाहन्छु, किनभने उहाँ जस्तो श्रीमती तपाईँले पाउनु भएको छ। किनभने अहिले त को यसरी गरेर बस्छ, हो किन भन्नु त, सबैले आफ्नो स्वार्थीले मात्रै सोच्ने हो। तर तपाईँलाई पनि म ग्रान्ड सेल्युट गर्न चाहन्छु, माया गरेर बस्नु भएको छ आफ्नो पतिलाई होइन, यो एकदम ठुलो कुरा हो। र अनि तपाईँहरू जो जतिले यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया विक्रम सुनारजीलाई सहयोग गर्नुहोला। उहाँलाई पैसाको एकदम अभाव पनि छ, उहाँ अशक्त हुनुहुन्छ। यो भाग यहाँदेखि लिएर यो भाग पनि चल्दैन, यो पनि चल्दैन, यो हात मात्रै अलिअलि चल्छ है, तर औँला चाहिँ चलाउन मिल्दैन।
हात अलिअलि चल्छ।
र उहाँलाई चाहिँ यो एक बोरा चामल चाहिँ गीतकार समाजसेवी प्रतिमा गुरुङज्यूले उहाँलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। र फेरि पनि हामीले सक्दो सहयोग विक्रम सुनारजी तपाईँलाई अवश्य नै गर्नेछौँ है। यहाँ हामी दुःख लाग्यो, किनभने दुःख लागिरहेको छ। हाम्रो स्टुडियो पनि तपाईँ आइसक्नु भएको छ है, व्हिल चेयरमा आइसक्नु भएको छ।
हजुर।
र तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। यो भिडियो हेरेर तपाईँले सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु। क्यामराम्यानमा मलाई साथ दिइरहनु भएको छ केशव विश्वकर्माजी, उहाँलाई पनि विशेष धन्यवाद। र मनकी धनी समाजसेवी गीतकार प्रतिमा गुरुङजी हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। Thank you so much, thank you. तपाईँहरूलाई हामीले भनिरहेका थियौँ हामीलाई फलो गर्दै गर्नु होला भनेर। यति बेला चाहिँ नारायण भट्टराई सर हुनुहुन्छ हामीसँग, देख्नु भएको छ उहाँ अपाङ्ग हुनुहुन्छ, एउटा हात छैन उहाँको, र यतापट्टि हुनुहुन्छ उहाँको श्रीमती पनि हुनुहुन्छ। र यो एक बोरा चामल चाहिँ उहाँलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। गीतकार तथा समाजसेवी प्रतिमा गुरुङजी हुनुहुन्छ, जो चाहिँ फ्रान्समा बस्नुहुन्छ र समाजसेवा पनि गर्नुहुन्छ। अहिले महामारी फैलिरहेको छ कोरोनाको त्रासको बेला नेपाल पनि अछुतो रहन सकेन भनेर मैले अघि नै भनिसकेको थिएँ। र दिनानुदिन लकडाउन बढ्दै गएको अवस्थामा तर विपन्न परिवारका वर्गहरूलाई र अझ भनौँ अपाङ्गहरूलाई धेरै गाह्रो भइरहेको अवस्थामा यो चाहिँ प्रतिमा गुरुङ दिदीले यो एक बोरा चामल चाहिँ उहाँलाई चाहिँ दिनु भनेर भन्नुभएको थियो। त्यसै अनुरूप चाहिँ म उहाँको आज घरमा आएको छु। देख्नु भएको छ उहाँ अपाङ्ग हुँदा हुँदै पनि तर उहाँले चाहिँ ठेलामा कहिले मकाई बेच्नुहुन्छ, कहिले मुमफलीहरू बेच्नुहुन्छ र परिश्रम गरेर खानु भएको छ। र अहिले अवस्था एकदम नाजुक भएको कारणले गर्दा यो परिपूर्ण त होइन र पनि एउटा सानो भए पनि उहाँलाई चाहिँ केही दिनलाई पुगोस् भनेर यो चामल चाहिँ हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ। यो भिडियो हेरेर अरूले पनि यस्तै गरेर सहयोग गर्नुहुन्छ होला भन्ने म पूर्ण आशा राखेको छु। अङ्कल,
हजुर।
प्रतिमा दिदीले चाहिँ यो तपाईँलाई चाहिँ चामल यसरी दिनु भनेर चाहिँ एउटा चाहिँ तपाईँलाई यो राहत दिनुभएको छ। यसले चाहिँ पुग्न त पुग्दैन र पनि थोरै भए पनि केही दिनसम्मलाई तपाईँहरूलाई यो चामलले केही दिन पुग्छ कि भन्ने मैले आशा गरेको छु। प्रतिमा गुरुङ दिदीजीलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई के भन्न चाहन्छु भने यो यस्तो अवस्थामा पनि, यो लकडाउनको अवस्थामा पनि मान्छे यस्तो अलि भयावह भएको अवस्थामा पनि उहाँले धेरै सहयोग गरिदिनु भयो। उहाँले अपाङ्ग मान्छे, असहाय मान्छे, एउटा विपन्न वर्गको मान्छेहरूको एउटा दुखेसो पीडालाई हेरिदिएर केही दिनको लागि मेरो पनि उहाँलाई होस् भन्ने भावनाले राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै उत्तरोत्तर मेरो प्रगति छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
एकदम यो भिडियो तपाईँहरूले हेर्नु भएको छ, यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यदि यस्तै तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने होला भने, यदि चाहनुहुन्छ भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ 9847425260। र मेरो साथमा क्यामेराम्यान हाम्रो केशव विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यति बेला चाहिँ हामी मिलन चोक, होइन मिलन चोक के भन्छ, कपन मिलन चोकमा आइपुगेका छौँ। र मसँग हुनुहुन्छ जुनु श्रेष्ठ हुनुहुन्छ, उहाँ ब्लाइन्ड हुनुहुन्छ है, उहाँले देख्नुहुन्न। र अर्को हाम्रो सागर गिरी दाई हुनुहुन्थ्यो, दाई चाहिँ अहिले एकछिन बाहिर निस्कनु भएको रहेछ। र भाउजूलाई कल गरेर दाई पनि आँखा देख्नुहुन्न, उहाँ दुवै भनौँ न एउटा दृष्टिविहीन हुनुहुन्छ उहाँ दुवैजना।
दृष्टिविहीन दाइ पनि हुने हो, दृष्टिविहीन नै हुनुहुन्छ, दृष्टिविहीन नै हो।
र उहाँकोमा चाहिँ यो एक बोरा चामल लिएर म आइपुगेको छु। म र मेरो साथमा केशव विश्वकर्माजी हुनुहुन्छ, क्यामेरामा साथ दिइरहनु भएको छ उहाँले। र यो चामल चाहिँ फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले 10 परिवारलाई एक एक बोरा चामल चाहिँ सहयोग गर्नुभएको थियो र सहयोग गर्नुभएको छ। र त्यही क्रममा म त एउटा माध्यम बनेर आइपुगेको छु यो चामल लिएर। हाम्रो दृष्टिविहीन भाउजू हुनुहुन्छ र दाई पनि हुनुहुन्छ, तर दाई चाहिँ अहिले बाहिर निस्किरहनु भएको छ। यो हामी 10 परिवारलाई चाहिँ एक एक बोरा चामल, यो चामलले भए पनि अलिकति केही राहत हुन्छ कि भाउजू भनेर चाहिँ यो चामल चाहिँ हजुरलाई हामीले चाहिँ यहाँ लिएर आएको छौँ। गीतकार समाजसेवी प्रतिमा गुरुङज्यूले ल उहाँलाई चाहिँ यसरी दिनु है भन्ने तरिकाले कुरा गरेर अनि हामीले चाहिँ यहाँसम्म तपाईँको उसमा चाहिँ पुर्याएका छौँ भाउजू। के भन्न चाहनुहुन्छ भाउजू, गीतकार समाजसेवी प्रतिमा गुरुङ फ्रान्समा बसेर पनि यो नेपालीहरूको अलिकति आँसु देख्न सक्नु भएन, उहाँ गीत सङ्गीतमा पनि एकदम लागिरहेको व्यक्ति र समाजसेवी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो चामल हामी मार्फत तपाईँसँग यहाँ पुर्याइदिनु भएको छ उहाँले?
त्यही त, अब उहाँ अब बाहिर बसेर पनि होइन, अब नेपालीहरूको नेपाली अब विशेष गरी अब यो जो चाहिँ अब दृष्टिविहीन हुनुहुन्छ, अब अपाङ्गहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सहयोग गर्ने एउटा इच्छा राख्नुभएको रहेछ होइन।
हेलो सर। हजुर हजुर।
त्यसको लागि पनि म thank you भन्न चाहन्छु।
ए ल ल,
जसले चाहिँ अब नेपालमा भए त अझै के के गरिदिनुहुन्थ्यो होला होइन, बाहिर बसेर पनि जे होस् अरूलाई सहयोग गर्ने सहयोगी भावना भएको हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भीमजीले फोन गर्नु भन्नुभएको थियो भन्ने सर। ए ल,
एकदम समाजसेवी हुनुहुन्छ उहाँ चाहिँ होइन।
हुन्छ हुन्छ।
हजुर।
अब उता पनि अब यो कोरोनाले विश्व नै हल्लाइरहेको छ होइन, उता पनि कामधाम केही छैन होइन, तर पनि भित्र मनबाट चाहिँ ल यति चाहिँ गर्नु पर्यो भन्ने तरिकाले उहाँले चाहिँ ठुलो मन गरेर होइन 10 परिवारलाई अलिकति अपाङ्गलाई चाहिँ मैले केही गर्छु है भन्ने तरिकाले उहाँले चाहिँ गर्नुभएको छ भाउजू।
हजुर हजुर, एकदम। हजुर। हो। हजुर। त्यही हो होइन। त्यही त। त्यही त होइन, हुन त यतिले हुने केही होइन होइन, तर पनि जुन उहाँले एउटा सहयोगी भावना देखाउनु भयो होइन, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
त्यही त, यो भिडियो हेरेर पनि अरूले पनि यसरी चाहिँ केही गर्न सकुन्, थोरै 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 गऱ्यो भने धेरै हुन्छ होइन, अरूले पनि थोरै थोरै गरिदियो भने केही राहत, अझै राहत हुन्छ।
हजुर। हजुर हजुर हजुर। हजुर।
भाउजू यो चामल छ होइन, यो चाहिँ अब हजुरलाई चाहिँ यो गर्नु, पकाएर खानु है, अनि आफ्नो शरीरको पनि ख्याल गर्नु है।
हुन्छ।
अब उहाँले चाहिँ यसरी गर्नुभएको छ। प्रतिमा गुरुङजी हुनुहुन्छ फ्रान्सबाट, गीतकार तथा समाजसेवी हुनुहुन्छ।
हजुर। हजुर।
भोलिका दिनहरूमा पनि यस्तै सहयोग उहाँले फेरि पनि गर्नुहुनेछ, किनभने धेरै मनको एकदम ऊ हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
मनगारी हुनुहुन्छ भनौँ न, मनगारी हुनुहुन्छ। फेरि पनि परेको खण्डमा उहाँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
त्यही त म प्रतिमाजीलाई, त्यही त हाम्रो सम्पूर्ण अपाङ्ग जति पनि हुनुहुन्छ उहाँहरू सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै thank you भन्न चाहन्छु।
हस्त फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले विपन्न परिवार र अपाङ्ग परिवारलाई मध्यनजर गर्दै उहाँले चाहिँ 10 परिवारलाई धेरै त होइन एक एक बोरा मैले जति सक्छु त्यति चाहिँ चामल चाहिँ प्रदान गर्नु पर्यो, दिनु पर्यो चिरञ्जीवी भन्नुभयो। र त्यो कारणले गर्दा आज राहत वितरणमा चाहिँ म हिँडिरहेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ केशव विश्वकर्माजी हुनुहुन्छ। यहाँ अहिले हामीसँग हुनुहुन्छ अहम रानी तामाङजी हुनुहुन्छ। उहाँ मृगौला पीडित हुनुहुन्छ होइन, एकदम पीडित परिवार हुनुहुन्छ उहाँ।
हजुर।
र उहाँलाई चाहिँ अहिले मैले यहाँ बोलाएर उहाँलाई चाहिँ यो चामल एक बोरा चामल हस्तान्तरण गर्दैछु। किनभने अहिले यो कोरोनाले एकदम सन्तास फैलिरहेको बेला, ल नेपाल सरकारले लकडाउन गरिरहेको बेला, श्रमजीवीहरू गरेर खाने मान्छेलाई पनि अहिले काम छैन, एकदम हत्तु हत्तु भइरहेको यस्तो अवस्थामा गीतकार प्रतिमा गुरुङज्यूले 10 परिवारलाई एक एक बोरा, अब म पनि काम गर्ने मान्छे र 10 परिवारलाई मैले पनि उनीहरूको आँसु देख्न सकिनँ, मैले पनि 10 परिवारलाई एक एक बोरा चामल भए पनि सहयोग गर्छु भन्ने सहयोगी मनको भावनाको यो भावना पोख्नुभयो र त्यो कारण यसरी चाहिँ हामी हिँडिरहेको छौँ। अहम रानी तामाङजी, हजुर मृगौला पीडित हुनुहुन्छ, जस्तो तपाईँलाई गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले एक बोरा चामल चाहिँ तपाईँलाई दिनुभएको छ। अब यो चामल सधैँ पुग्ने त होइन, तैपनि केही दिनसम्म तपाईँलाई अलिकति राहतमा अलिकति सजिलो हुन्छ तपाईँलाई भनेर चाहिँ यो चामल तपाईँलाई दिनुभएको छ। उहाँ दिदीलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद मेरोलोजी स्टुडियोको सम्पूर्ण परिवारलाई। म चिनाजाना भएको पनि मलाई यो मङ्सिर महिनामा मलाई आफ्नै घर परिवार, मेरो नाम पहिला नाम खुलाउनु पऱ्यो है, मेरो नाम अहम रानी तामाङ।
नाम खुलाउनु अनि जस्तो यो सहयोग तपाईँलाई दिदीले गर्नुभएको, गीतकार समाजसेवी प्रतिमा गुरुङजी बाहिर हुनुहुन्छ,
हजुर, मेरो नाम अहम रानी तामाङ, घर चाहिँ काभ्रे हो। म पनि समाजसेवी नै थियो पहिला चाहिँ। अब मलाई अब 81 अब किडनीको प्रब्लम निस्केर अहिले म डायलिसिस गरिरहेको छु। नेपाल मेडिकल कलेजमा डायलिसिस गरिरहेको छु। नेपाल मेडिकल कलेजमा पनि न औषधि साधन नभएर हो कि पहिलाको जति अब डायलिसिस नपाएर बसिरहेको छ। पहिला 4 घन्टा गर्थ्यो, अहिले 2.5 घन्टा मात्र गरेर एकदम गाह्रो भइरहेछ। अनि यो मेरोलोजी परिवार मार्फत यो प्रतिमा दिदी,
प्रतिमा गुरुङ गीतकार तथा समाजसेवी
गीतकार तथा प्रतिमा गुरुङ समाजसेवी दिदीलाई एकदम धेरै धेरै नमन गर्न चाहन्छु। किनभने मेरो आर्थिक स्थिति अवस्था सबै देखेर उहाँले यस्तो कोरोनाको हमलामा बाहिर सुद्धा निस्कन नसक्ने अवस्थामा मलाई यो दुईजना सरहरूलाई यसरी मलाई यो राहत वितरणको लागि मलाई ठाउँसम्म ल्याइ पुर्याउनको लागि उहाँले धेरै मलाई साथ सपोर्ट दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। मेरो हृदय आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँलाई आगामी दिनहरूमा पनि उहाँको परिवार सबैलाई, यो दुईजना सरहरूलाई पनि, मेरोलोजी परिवारलाई, स्टुडियो रेकर्डिङ स्टुडियो परिवारलाई पनि, प्रतिमा गीतकार समाजसेवी प्रतिमा गुरुङ दिदीलाई, दिदीको परिवार सबैजनालाई मेरो जुन साथ दिनुहुने सम्पूर्ण परिवारहरूलाई परमेश्वर पिताले आशिष दिइसक्नुभयो। धन्यवाद गर्दछु दिदी सम्पूर्ण सबैजनालाई। अब दिदी तपाईँले मलाई यसरी दुःख, मेरो दुःख सबै सम्झेर मलाई यसरी गर्नुभयो, मैले कहिले बिर्सिँदैन दिदी। मलाई लागेको थियो हिजोसम्म म त अब बाँच्दैन होला, न खान पाउनु, न लाउन पाउनु, न खर्च गर्न पाउनु। यो उसमा कति गाह्रो भयो, यो लकडाउनमा कति गाह्रो भयो, मलाई सास फेर्न पनि गाह्रो भयो, कति गाह्रो भयो, हस्पिटल धाउनु पर्थ्यो। मलाई यस्तो खाना लाउने, अब लाउन त जेसुकै होस्, खाना नपाउने बेला मलाई यस्तो अमूल्य राहत वितरण गर्न पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँ लगायत सम्पूर्ण देश विदेशमा हुने, यहाँ अब बस्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले मलाई साथ सपोर्ट दिनुहुनेछ भनेर अपेक्षा राख्दै
एकदम अपेक्षा राख्नु भएको छ। र दिदी यो चाहिँ उहाँले चाहिँ यो तपाईँलाई दिनुभएको छ है, यो चाहिँ तपाईँले चामल खानु है, अब तपाईँको पनि धेरै शीघ्र स्वास्थ्य लाभ होस्, राम्रो होस् है दिदी।
धन्यवाद दिन चाहन्छु। हजुर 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 हजुर, धन्यवाद, धन्यवाद, हस् त धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ होला हाम्रो भिडियो र हामीलाई फलो पनि गरिरहनु भएको छ होला। र यही अलिकति भए पनि दुःख पीडामा चाहिँ केही मलम लगाउने कार्य गरौँ भन्ने हेतुले हामी चाहिँ यति बेला चाहिँ ध्रुव लामाजीकोमा आएका छौँ। उहाँ दुवै किडनी पीडित हुनुहुन्छ र उहाँलाई चाहिँ सहयोग गर्ने किसिमले हामी यो एक बोरा चामल तपाईँले देख्नु भएको छ, यो चामल लिएर उहाँको घरमा चाहिँ यति बेला कोठामा चाहिँ हामी आइपुगेका छौँ। उहाँ आफैमा पनि रोगी हुनुहुन्छ बिचरा र यो चामल उपलब्ध गराउनु भएको छ फ्रान्समा बस्ने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङजी हुनुहुन्छ। उहाँले चाहिँ 10 परिवारलाई एक एक बोरा चामल भए पनि मैले सहयोग गर्छु भन्ने कुरा गर्नुभयो मलाई। र हामी चाहिँ यहाँ क्यामराम्यान केशव विश्वकर्मा र म चिरञ्जीवी भण्डारी आज दिनभरि यो केही खानालाई अलिकति असहज भएका व्यक्तिहरू को लागि चाहिँ हामी चाहिँ यसरी चाहिँ राहत बाँड्ने कार्यक्रममा आज जुटेका छौँ। र अहिले चाहिँ ध्रुव लामाजीकोमा हामी आएका छौँ। ध्रुव लामाजी, अहिले अवस्था कस्तो छ तपाईँको?
हजुर, अवस्था अहिले के भन्नु, अब नाजुकै छ।
नाजुकै छ।
लकडाउनले गर्दाखेरि अहिले झन् अब खानपिनकै अब धेरै अब अहिले अवस्था नै अलिक नाजुक भइरहेको छ।
हजुर।
त्यही हो।
अनि तपाईँ दुवै किडनी पीडित हुनुहुन्छ, अनि के छ त दुवै किडनी पीडितहरूको उपचारहरू के भइरहेछ?
हजुर, डायलिसिसमै अहिले छु अहिलेसम्म त होइन, 4-5 वर्ष भइसक्यो डायलिसिसमै अहिलेसम्म डायलिसिस गरिरहेको छु।
हजुर
अब ट्रान्सप्लान्टको लागि चाहिँ अब दिने मान्छे नभएर चाहिँ म अहिलेसम्म यत्तिकै डायलिसिसै गरिरहेको छु र खर्च पनि नभएको कारणले गर्दाखेरि चाहिँ डायलिसिसमै अल्झेर बस्नु परिरहेको छ।
हजुर, परिरहेको अवस्था छ।
हजुर
अहिले त लकडाउन छ जताततै होइन।
हजुर
यो लकडाउनको अवस्थामा अझ भनौँ न काम गरेर खाने मान्छेलाई काम गरेर खाने वातावरण पनि छैन र यहाँको यस्तो दयनीय अवस्था देखेर समाजसेवी प्रतिमा गुरुङज्यूले थोरै भए पनि मैले आफूले जति सक्छु त्यो किसिमले चाहिँ मैले 10 परिवारलाई एक एक बोरा चामल प्रदान गर्छु भन्नुभयो र आज तपाईँ भएको ठाउँमा चाहिँ हामी यहाँ चामल पुर्याउन आइरहेका छौँ।
हजुर हजुर।
गीतकार समाजसेवी प्रतिमा गुरुङज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ दिदीलाई चाहिँ म हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अवस्थामा होइन हजुरले उहाँले अब गरिब दुखी हामी जस्तो पीडितहरूलाई सम्झेर यसरी दान के अरे यो दान गरिदिनु भयो यसरी, त्यसका लागि चाहिँ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अरू त के।
अनि जस्तो तपाईँको यो अवस्था देखेर अरूले पनि सहयोग गर्न चाहनुहुन्छ, जस्तो यो हुन त यो चामलले अब कति दिन पुग्ला होइन, जति दिन पुगे पनि थोरै दिन पुगे पनि तपाईँलाई केही राहत हुन्छ भन्ने कारणले गर्दा उहाँले चाहिँ यसरी सहयोग गर्नुभएको।
हजुर हजुर
किनभने अहिले सारा विश्वमा कोही मान्छे पनि बाहिर निस्किन पाइरहेको छैन होइन।
हजुर
यस्तो अवस्थामा पनि उहाँले चाहिँ अलि ठुलो मन गर्नुभएको छ होइन, यो थोरै भए पनि सहयोग गर्नुभएको छ।
हजुर
यो भिडियो हेरेर तपाईँलाई अरूहरूले पनि सहयोग गर्नु भन्ने धारणा चाहिँ हाम्रो हो होइन। जस्तो अब तपाईँले आफ्नो फोन नम्बरसहित यो होइन क्यामेरामा हेरेर भनिदिनुहोस्, जस्तो तपाईँलाई अब अहिले आर्थिकको पनि अवस्था चाहिएको अवस्था छ यो किडनीको लागि होइन, ट्रान्सप्लान्टको लागि, र क्यामेरामा हेरेर तपाईँको नम्बरसहित सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि यदि कोही कसैले मलाई अब सहयोग गर्न चाहनुहुन्छ भनेदेखि मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ होइन। मेरो फोन नम्बर चाहिँ 9861065882 यति हो। र उहाँ केशव सरहरूसँग पनि तपाईँसँग पनि होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही हो। अब अहिले त अब यो लकडाउनले गर्दाखेरि चाहिँ अब खर्च पनि अब मलाई अब खर्च पनि उत्तिकै आवश्यक छ। मलाई अब खर्च पनि अब बाहिरबाट आइरहेको छैन र म एक्लै यहाँ अहिले डायलिसिस पनि एक्लै यहाँ रुममा बसेर अब आउने जाने पनि गरिरहनु परेको छ होइन। र दबाई खर्चदेखि लिएर सागसब्जीदेखि लिएर हरेक खर्चहरू आफै एक्लैले आफूले नै गर्नु परिरहेको छ र यो खर्च पनि पुगिरहेको छैन, कहाँबाट उपलब्ध गराउने हो भन्ने कुराको अब त्यही समस्याहरू छ।
एकदम दयनीय अवस्थामा हुनुहुन्छ।
हजुर
जस यो भिडियो जतिले पनि हेर्नु भएको छ, यदि चाहनुहुन्छ भने उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
हजुर,
उहाँ आफै पीडित हुनुहुन्छ, दुईटै किडनी फेल छ उहाँको, एकदम दुखी हुनुहुन्छ र यो दुःखको अवस्थामा थोरै भए पनि हाम्रो समाजसेवी प्रतिमा गुरुङज्यू, गीतकार प्रतिमा गुरुङज्यूले यो तपाईँलाई राहत केही चाहिँ सहयोग गर्नुभएको छ होइन। उहाँले तपाईँले उहाँलाई हार्दिक धन्यवाद पनि दिइसक्नु भएको छ।
उहाँलाई धन्यवाद। हजुर
ठिक छ, यो चामल भनौँ न अब खाना पकाएर खानु होला होइन।
हजुर
यो भिडियो हेरेर तपाईँलाई अरूहरूले पनि सहयोग गरून् भन्ने हाम्रो पनि गर्नुहुन्छ होला भन्ने पूर्ण हामी पनि अपेक्षा राख्दछौँ।
हजुर,
Thank you so much. शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। Thank you.
धन्यवाद।
कलङ्कीमै छु यति बेला। उहाँ हामीसँग हुनुहुन्छ, एकजना आन्टी हुनुहुन्छ, मृगौला पीडित होइन।
मृगौला दुईवटा अब अहिले
उहाँले आफ्नो मृगौला आफ्नो श्रीमानलाई दिनुभएको छ, ट्रान्सप्लान्ट गरिदिनु भएको छ उहाँले।
हजुर ट्रान्सप्लान्ट
तपाईँ पनि मृगौला पीडित, उहाँ पनि उहाँ तपाईँ पनि उहाँ पनि एउटा मृगौला पीडित र उहाँको श्रीमान पनि मृगौला पीडित।
म एउटा दिएको पीडित है
आफ्नो श्रीमानलाई बचाउनको लागि उहाँले चाहिँ आफ्नो एउटा मृगौला चाहिँ दिनुभएको छ। यो अवस्थामा अहिले देशमा यस्तो त्रास भइरहेको बेलामा, कोरोनाले त्रास दिलाइरहेको बेलामा, एउटा काम गरेर खान सक्ने स्थिति पनि नभएको बेलामा र धेरैको एउटा दुःख बुझेर फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले 10 परिवारलाई एक एक बोरा चामल चाहिँ प्रदान गर्नुभएको छ र यो चामल एक बोरा चामल उहाँको भागमा पनि परेको छ। उहाँ बुढाबुढी दुवै मृगौला पीडित हुनुहुन्छ र उहाँलाई पनि यो चाहिँ प्रदान गरेको छु। एउटा म त माध्यम मात्रै बनेको, उहाँले चाहिँ तपाईँको दुःख बुझेर उहाँले चाहिँ यो एक बोरा हुन त यसले पुग्ने होइन सदा र यो एक बोराले केही दिन भए पनि तपाईँहरूलाई पुग्छ भनेर यसरी भनौँ एक बोरा चामल तपाईँलाई प्रदान गर्नुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँले प्रतिमा गुरुङज्यूलाई?
मैले उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यस्तो आपतकालीन अवस्थामा पनि उहाँहरूले यस्तो सहयोग गर्नुभएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँ एउटा पीडित अब यस्तो गरी खान बाटोमा अब भाँडाहरूमा बोकेर ओरेर लिएर गएर मैले बुढालाई औषधि उपचार खुवाएको थिएँ।
हजुर
त्यसमा पनि औषधि उपचारको लागि पनि मलाई सहयोग गरिराख्नु इन्द्र कँडेलले पनि सहयोग गर्नुभयो 10,000।
हजुर हजुर।
अरू गाउँ टोलवासीहरूले पनि मलाई 20,000 रुपियाँ सहयोग गरेर दिनुभयो। त्यहाँ क्लबको साथीहरूले पनि दिनुभयो।
थोरै यो एकैछिन मास्क खोलेर बोलिदिनुहुन्छ कि थोरै हामी थोरै सोसल डिस्टेन्सै बनाइराखौँ, मास्क खोलेर बोलिदिनु।
अब दबाई खान औषधि खानको लागि कि सहयोग दिनुभएको छ पैसा दिएर।
हजुर।
औषधि किन्न जानुभएको छ आज बुढो। अन्त
अनि यो तपाईँले उहाँलाई आफ्नो मृगौला ट्रान्सप्लान्ट गरेको आफ्नो श्रीमानलाई कति भयो समय?
5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
ए, अनि अहिले तपाईँको स्वास्थ्य पनि अनि उहाँको स्वास्थ्य पनि कस्तो छ अहिले?
अहिले उहाँको स्वास्थ्य ठिकै छ, मेरो पनि ठिकै छ। औषधि अब खानु त मलाई पर्दैन औषधि, मैले खानुपर्छ।
ए, तपाईँलाई खानु पर्दैन, उहाँलाई चाहिँ खानुपर्छ।
मैले पसल पसल यो यही चोकहरूमा पसल पसलमा दुईवटा भाँडा सानसानो भाँडामा बोकेर लिएर गएर मैले उहाँको लागि औषधि खुवाइदिएँ।
हजुर।
त्यो मेरो सबै समाजहरूले बुझिदिएर उहाँको औषधिको लागि पैसा मैले
तपाईँ जस्तो श्रीमती पाउन त अहिले त दुर्लभ छ, गाह्रो छ नि।
औषधि खानको लागि
एउटा श्रीमानलाई गर्नुपर्ने एउटा कर्तव्य तपाईँले गर्नुभएको छ।
सानो सानो पसल पनि छ यो भित्री एरियामा। यो उसको एकान्त गेस्ट हाउसदेखि यतापट्टि संरचना मार्गमा गल्लीमा एउटा सानो सानो पसल छ, त्यहाँ बुढोले चिया सियाहरू बेच्ने हेर्ने गर्नुहुन्थ्यो। मैले बोकेर लिएर गएर दबाई खानलाई पुऱ्याएको थिएँ।
जस अहिले अवस्था एकदम नाजुक छ होइन, नाजुक छ।
अहिलेको अवस्था नाजुक भएको हुनाले अब
अनि तपाईँको मैले के अरे कति पैसा पनि प्रत्येक दिन कति पैसा खर्च भइरहेछ भन्ने पनि सुनिरहेको थिएँ, जस्तो तपाईँहरूको यो उपचारको लागि।
उपचारको लागि त खर्च भइरहेको छ। अब औषधि खाइराख्नु पर्यो। अब चेक गर्न जानु त अहिले पाएको छैन।
हजुर।
अब यस्तो डरलाग्दो स्थितिले गर्दा अब औषधि त महिनाको 19,000को औषधि खानुपर्छ।
तपाईँलाई यो अवस्थामा सहयोग गर्नुहुने चाहने महानुभावहरूको लागि तपाईँको नामसहित एउटा त्यो फोन नम्बर पनि भनिदिनुहोस्। यो भिडियो हेरेर कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँलाई सहयोग गर्नुहुन्छ।
म सीता भट्टराई हो मेरो नाम।
हजुर।
यो कलङ्की उसमै बस्छु म। अब अहिले अवस्थामा उहाँहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। म त्यही भन्न चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिमाजीलाई धेरै धन्यवाद दिनु जानुभएको छ। अनि जस्तो तपाईँलाई सहयोग गर्नेहरूको लागि आफ्नो फोन नम्बर भनिदिनु न यहाँ,
फोन नम्बर बुढोको भन्ने बुढीकै भन्नु 9847361695, 9847361695।
जसको भन्दा फेरि भन्नुहोस्। तपाईँहरूले यो भिडियो हेर्दै रहनु भएको छ होला। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको यो फोन नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ, किनभने उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ आफ्नो एउटा मृगौला चाहिँ दिइसक्नु भएको छ। दुवैजना बुढाबुढी दुवैजना चाहिँ एकदम पीडित हुनुहुन्छ। यो अवस्थामा प्रतिमा गुरुङज्यूले एक बोरा चामल चाहिँ उहाँलाई दिनुभएको छ। केही दिनलाई भए पनि अलिकति खानामा राहत पुग्छ भनेर प्रतिमा गुरुङज्यूलाई पनि विशेष विशेष धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
र यति बेला नयाँ बस्तीमा आएको छु म। एकल महिला हुनुहुन्छ उहाँ। भर्खर उहाँको श्रीमान चाहिँ 4 महिना 5 महिना अगाडि उहाँको श्रीमानको चाहिँ देहान्त भएको छ। क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँ, देहान्त भएको छ। र उहाँको पनि अहिले यो स्थितिमा होइन, कोरोनाको महामारीको अवस्थामा उहाँको पनि एकदम दयनीय अवस्था देखेर चाहिँ म यहाँ चाहिँ आएको छु। यो एक बोरा चामल लिएर आएको छु, जसलाई सहयोग गर्नुभएको छ फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यूले सहयोग गर्नुभएको छ। यस्तै विपन्न परिवार र तथा अपाङ्ग परिवार अनि एकदम विपन्न परिवार र अन्धा परिवारहरूलाई सहयोग गर्ने उहाँको जमर्को थियो र यो जमर्कोलाई मैले चाहिँ यसो माध्यम मात्रै बनेको छु। सर्वप्रथम त उहाँलाई धेरै धन्यवाद दिनुपर्छ र यहाँ अहिले चाहिँ उहाँलाई चाहिँ मैले यहाँ हस्तान्तरण गर्न आएको छु यो एक बोरा चामलले। हुन त यो एक बोरा चामलले सधैँभरि पुग्ने चाहिँ होइन र यो स्थितिमा, महामारीको स्थितिमा केही दिन भए पनि यसले चाहिँ राहत दिन्छ भन्ने कारणले गर्दा म यहाँ आएको छु। प्रतिमा गुरुङजीले यो एक बोरा चामल तपाईँलाई हस्तान्तरण गर्नुभएको छ, दिनुभएको छ। उहाँ चाहिँ फ्रान्समा गीतकार तथा समाजसेवी प्रतिमा गुरुङ हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई, जुन तपाईँलाई सहयोग गर्नुभएको छ?
प्रतिमा दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you. सहयोग गर्ने क्रममा यति बेला सानेपामा आएको छु म। प्रमिला याख्याजी हुनुहुन्छ, एकदम पीडित हुनुहुन्छ उहाँ चाहिँ, विपन्न परिवार वर्गको हुनुहुन्छ उहाँ पनि र एकदम पीडित भएको अवस्थामा यस बेला हिँड्नु पनि छैन, कहीँ गएर किनेर खानु पनि एकदम गाह्रो भइरहेको अवस्था, काम गरेर खानु छैन र यो अवस्थामा चाहिँ यो एक बोरा चामल चाहिँ मैले यहाँ उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछु। यो सहयोग दिलाउनु हुने फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङज्यू हुनुहुन्छ। उहाँले चाहिँ यस्तै विपन्न परिवारका अपाङ्गहरूलाई चाहिँ सहयोग गर्नु पर्यो भन्ने कुरा गरिसके पछाडि यो सहयोग लिएर हामी चाहिँ आज दिनभरि काठमाडौँको विभिन्न ठाउँहरूमा गएर सहयोग दिइरहेका छौँ। यो एक एक बोरा प्रत्येक बोरा चामल दिइरहेका छौँ हामीले विपन्न परिवारका वर्ग र अनि भनौँ अपाङ्गहरूलाई दिएका छौँ। र प्रमिला याखाजीलाई पनि यति बेला चाहिँ यो चामलको बोरा हस्तान्तरण गर्न म र क्यामेरामा साथ दिनुभएको छ हाम्रो केशवजीले, उहाँ चाहिँ आज दिनभरि हिँड्यौँ हामी। र प्रमिला याखाजी, यो तपाईँलाई चाहिँ अब एकदम तपाईँ विपन्न परिवार वर्गको मान्छे होइन, तपाईँलाई गाह्रो भयो भन्ने सुनिसके पछाडि हामी चाहिँ यहाँ आयौँ र प्रतिमा गुरुङ दिदीले पनि ल ठिक छ उहाँहरूलाई चाहिँ दिनुपर्छ भन्ने तरिकाको कुरा गरिसकेपछि यो एक बोरा हुन त यो बोराले सधैँभरि पुग्ने होइन, तर पनि उहाँले यस्तो अवस्थामा होइन फ्रान्समा बसेर नेपालीहरूको आँसु देख्न नसकेर यो चाहिँ सहयोग गर्नुभएको छ उहाँले होइन। उता पनि काम केही पनि छैन, सारा विश्व ठप्प छ अहिले, त्यस्तो अवस्थामा पनि नेपालीहरूको आँसु देख्न नसकेर उहाँले चाहिँ ल चिरञ्जीव भाइ, ल केशव भाइ सहयोग गरिदिनु पऱ्यो भनेर भनेको कारणले गर्दा यो तपाईँलाई चाहिँ हामीले यो एक बोरा चामल चाहिँ यहाँ पुऱ्याएको छौँ। यसको क्रेडिट चाहिँ हामी जस्तो प्रतिनिधि मात्रै, हामी भनौँ न एउटा माध्यम मात्रै बनेका छौँ, तर यो चाहिँ सहयोग जुन जुटाउनु भएको छ प्रतिमा गुरुङ दिदी हुनुहुन्छ फ्रान्समा, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई म प्रतिमा गुरुङ दिज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले हामी अब यहाँ नेपालमा एकदम पीडित भइरहेछौँ, लकडाउन पनि भइरहेछ, बन्द भइरहेछ, घर जानु पाएको छैन। उहाँलाई एकदम खाना मुस्किल, काम पनि छैन, काम पनि अब गर्ने म एक्लै हो, एउटा छोरी छ।
खाना पनि मुस्किल भयो काम गरेर,
अनि अब काम पाउनलाई गाह्रो भएको छ। अब हामीलाई अहिले धेरै गाह्रो पनि भइरहेछ।
भनेपछि खाना झाँझर बिहान खाना पनि लौदौ भयो।
हजुर, खानालाई पनि धौधौ भइरहेछ। उहाँलाई म यति सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, यो एक बोरा चामल लिएर जानु है, पकाएर खानु।
हजुर हजुर
अब अघि नै मैले भनिसकेँ, उहाँले चाहिँ आफ्नो मनबाट जति सक्दो, जस्तो उहाँले यो सहयोग गर्नुभयो, अरूले यही देखेर अरूले सहयोग गर्लान्, अरूले अर्को सहयोग गर्लान्, थोरै थोरै हुँदा हुँदै धेरै हुन जान्छ है।
हजुर
उहाँले चाहिँ आफ्नो तरिकाले आफ्नो ठुलो मन उच्च गराएर सहयोग गर्नुभएको छ। यो चामल चाहिँ उहाँसँग लैजानु। Thank you so much. यति बेला म कलङ्कीमा छु, कलङ्कीको आसपास क्षेत्रमा छु। म एकदम विपन्न परिवारको एकल महिला हुनुहुन्छ र फ्रान्समा बस्नुहुने गीतकार तथा समाजसेवी प्रतिमा गुरुङजीले यो कोरोनाको यस्तो त्रासको बेला, लकडाउनको बेला जो काम गरेर पनि खान सकिरहेका छैन, एउटा काम छैन र उनीहरूलाई खान पनि मुस्किल भइरहेको छ। फेरि उहाँ त एकल महिला पनि पर्नुभयो र त्यो कारणले गर्दा उहाँ पनि एकदम विपन्न परिवारको व्यक्ति हुनुहुँदो रहेछ र उहाँलाई पनि यो एक बोरा चामल गीतकार तथा समाजसेवी प्रतिमा गुरुङ फ्रान्समा बस्नुहुने प्रतिमा गुरुङजीले सहयोग गर्नुभएको छ। म एउटा माध्यम मात्रै बनेको छु र क्यामेरामा केशव विश्वकर्माजीले साथ दिनुभएको छ। आज विभिन्न ठाउँमा गएर यो सहयोग जुन प्रतिमा गुरुङजीले एउटा उदार मन भएर सहयोग गर्नुभएको छ, हुन त यो चामलले सदा सर्वदा पुग्ने होइन र पनि उहाँले थोरै जति सकिन्छ आफूले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। एउटा विदेशमा बसेर पनि सहयोग नेपाली, यहाँको नेपालीहरू, श्रमजीवीहरू, अपाङ्गहरू, अन्धाहरू, विपन्न परिवारका व्यक्तिहरूको दुःख देख्न नसकेर सानो भए पनि एक बोरा चामल भए पनि उहाँहरूलाई सहयोग गर्यो भने 10-15 दिन 20 दिन जति खाना पुग्ला, त्यति भए पनि सहयोग गर्छु भनेर भन्नुभएको थियो। र मैले चाहिँ यसरी आज केशव सर र म भएर यसरी काठमाडौँको विभिन्न ठाउँमा गएर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। र यो सहयोगको लागि सर्वप्रथम त हाम्रो प्रतिमा गुरुङजी हुनुहुन्छ, गीतकार तथा समाजसेवी, उहाँलाई चाहिँ विशेष धन्यवाद दिनैपर्छ। उहाँ पनि एउटा फ्रान्समा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ र गीत सङ्गीतलाई माया गर्ने व्यक्ति र समाज सेवामा निरन्तर अगाडि बढिरहनु भएको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ यसरी सहयोग गर्नुभएको छ। तपाईँ एकल महिला होइन, यसरी सहयोग गरिरहनु भएको छ, अहिले काम पनि छैन होइन, जस्तो प्रतिमा गुरुङजीले तपाईँलाई सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
छैन। धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।